2048 साल यता नै राजनीतिमा जमेका नेपालका तीन शीर्ष नेतृत्वहरू रासपा सरकार आएपछि गुमनाम जस्तै बनेका छन्। समकालीन नेतामा सबैभन्दा धेरै प्रधानमन्त्री बनेका शेरबहादुर देउवा, नेपाली राजनीतिमा चतुर खेलाडी मानिने एमाले अध्यक्ष केपी शर्मा ओली र 10 वर्ष जनयुद्ध हुँदै आफूलाई डाइनामिक नेताको रूपमा परिचय बनाएका प्रचण्ड फागुन 21 को निर्वाचनपछि प्रभावहीन बनेका छन्। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा 2049 सालमा नै गृहमन्त्री बनेका पात्र हुन्। त्यसपछि उनी 2052 सालमा नै प्रधानमन्त्री बनेका थिए। त्यसै तापनि बारम्बार सत्ताको वरिपरि रहेका देउवा 5 पटक त प्रधानमन्त्री नै बने। त्यसै तापनि धेरै पटक सत्ता साझेदार बनेर निर्णायक दलको नेतृत्वमा रहेका देउवा जेनजी आन्दोलनपछि राजनीतिमा गुमनाम जस्तै बनेका छन्। पार्टीको नेतृत्वबाट बाहिरिएपछि भएको निर्वाचनमा नेपाली कङ्ग्रेस जम्मा 38 सिटसहित दोस्रो दलमा खुम्चिएको थियो। त्यसयता काङ्ग्रेस नै आन्तरिक विवादमा रोमलिँदा देउवा देशै छोडेर विदेश पलायन भएका छन्। उनी अब नेपाली राजनीतिमा फेरि पुनरागमन गर्ने सम्भावना न्यून रहेको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि निर्वाचनपछि गुमनाम जस्तै भएका छन्। बालेन शाहसँगै झापा क्षेत्र नम्बर 5 मा प्रतिस्पर्धी बनेका ओली नराम्रोसँग पराजित भएका थिए। यसपछि ओली केन्द्रीय राजनीतिमा प्रभावहीन जस्तै बनेका छन्। जबकि उनी निर्वाचनकै दिनसम्म पनि एमाले पहिलो दल बन्ने भन्दै आफू प्रधानमन्त्री बन्ने दावी गरेका थिए।
कतिको विश्वस्त हुनुहुन्छ?
महेश बस्नेतले पनि जित्नुहुन्छ, एमाले पनि भर्सक बहुमत ल्याउँछ। एमाले कथमको जाति ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिलेदेखि भनेको छु। त्यही
भनेपछि
शङ्कै छैन।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ?
तपाईँको क्षेत्रलाई लिएर कसरी भन्नुहुन्छ?
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ?
मलाई मेरो पार्टीले प्रधानमन्त्री भन्न भनेको छ।
अब देशले चाहिँ बनाउँछ कि नै? एमाले चाहिँ बनाइसक्यो।
अध्यक्षज्यू, झापा मेरो पार्टीले भनेपछि देशले बनाउँछ।
भनेपछि एमाले भनेपछि देशले बनायो।
बनाउँछ।
सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउन खोजेको भन्दै अहिले प्रधानमन्त्री बालेन्द्र शाहको चौतर्फी आलोचना भइरहेको छ। यस्तोमा सबै विपक्षी दलका नेताहरू विरोधमा उत्रिएका छन्। तर यो मामलामा एमाले अध्यक्ष केपी शर्मा ओलीले कुनै प्रतिक्रिया दिएका छैनन्। उता नेकपाका संयोजक रहेका प्रचण्ड निर्वाचनमा विजय भए पनि पार्टी पराजित हुँदा उनको राजनीतिक निरर्थक बनिरहेको छ। 17 सिट जितेर चौथो ठुलो दल बनेको नेकपा अहिले आफ्नो अस्तित्व रक्षाको लागि भौतारिरहेको छ। के गर्दैछन् प्रचण्ड, ओली र देउवा? नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट एकताको अभियान चलाउने तयारीमा रहेका छन्। पार्टी र राजनीति सङ्कटमा पर्ने त्रासका कारण उनले पार्टी बैठक मार्फत अब कम्युनिस्ट एकता गर्नुपर्ने भन्दै एमाले तथा अन्य कम्युनिस्ट दलहरूसँग एकताका लागि आह्वान गरिरहेका छन्। प्रचण्ड एमाले सहितका दलहरूलाई एकताबद्ध गरेर बृहत कम्युनिस्ट एकता गर्ने तयारीमा रहे पनि एमालेको सबै पङ्क्तिले भने स्वीकार गरिसकेको छैन।
आजसम्म आइपुग्दा नेपालमा यो माओवादी नामको सङ्गठनको अस्तित्व समाप्त भएको छ। आज करिब समाप्त भएको छ। प्रचण्डले नेतृत्व गरेको भनिएको माओवादी अहिले माओवादी छैन। वास्तवमा उसले माओवाद परित्याग गरेका छ, जनयुद्ध परित्याग गरेका छ र हिजोका जे जस्ता उग्रवामपन्थी धङधङीहरू थिए त्योबाट अलग भएको छ। तर ठिक ढङ्गले हिँड्न नसक्दाखेरि उग्रवामपन्थबाट अलग भए पनि कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्ने त्यो हैसियत पनि त्यो सङ्गठनसँग, त्यो नेतृत्वसँग छैन भन्ने कुरा म बताउन चाहन्छु। माओवादी सिन आउट भएको छ। माओवादी भने करिब करिब अहिले चाहिँ त्यस्तो केही माओवादी नामका केही साना समूहहरू भए पनि त्यो जुन त्यसको मेन स्ट्रिम हो त्यो मेन स्ट्रिमले माओवाद आफैले परित्याग गरिसकेका छ।
उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि नयाँ सरकार बनेपछि पक्राउ परे। त्यसपछि पत्थरीको शल्यक्रिया गरेका ओली अहिले स्वास्थ्य लाभ गरिरहेका छन्। केही दिन अघिको कम्युनिस्ट स्थापना दिवसको कार्यक्रममा सम्बोधन गर्ने भनेका ओलीले कार्यक्रममा उपस्थिति जनाएनन्। ओली एक महिना यता कुनै सार्वजनिक कार्यक्रममा देखिएका छैनन् भने उनी पछिल्लो समय राजनीतिक रूपमा निष्क्रिय जस्तै भएका छन्। उता काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा त अझ जेनजी आन्दोलनपछि राजनीतिमा निष्क्रिय जस्तै भएका छन्। फागुन 21 को निर्वाचन अघि उपचारका लागि भन्दै दोस्रो पटक सिङ्गापुर उडेका देउवा अझै स्वदेश फर्किएका छैनन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी जारी भएका उनी सिङ्गापुरबाट परिवारसहित हङकङ पुगेको बताइएको छ। यद्यपि उनी अझैसम्म सम्पर्कमा आएका छैनन्। यो अवस्थामा देउवा गुमनाम जस्तै मात्रै छैनन्, उनी अब सक्रिय राजनीतिमा फर्किने सम्भावना न्यून जस्तै भएको छ। 30 वर्ष बढी शीर्ष भूमिकामा सक्रिय राजनीति गरेका यी पात्रहरू राजनीतिको अग्र मोर्चामा नहुनेले नयाँ अनुभूति दिएको छ। बेलाबखत राजनीतिमा अनुभव र परिपक्वताको अभाव रहे पनि यो परिवर्तनलाई आम जनताले सकारात्मक परिस्थितिको रूपमा स्वीकार गरिसकेका छन्।